हेलो नमस्कार साथीहरू, रूपाज ब्लगमा यहाँहरूलाई स्वागत छ। सन्चै छु, आराम कुशल मङ्गल छु अनि तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला भन्ने मलाई एकदमै विश्वास लागेको छ। र मेरो भिडियोलाई हेरेर तपाईँहरूले चाहिँ एकदमै साथ सपोर्ट दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि म चाहिँ आज के गर्दैछु थाहा छ? म चाहिँ यस्तो काम पनि गर्छु। म चाहिँ एकदमै धेरै काम गर्ने मान्छेमा पर्छु है। म आफू फुर्केको चाहिँ होइन, तर म एकदमै धेरै काम गर्ने गर्छु। मलाई एकदमै खुसी लाग्छ काम गर्दाखेरि। अनि म चाहिँ यसरी चाहिँ ढाकाको ह्यान्डमेड साडी भन्छ नि, यो पनि बनाउँछु। यो चाहिँ मलाई अटोमेटिकली आएको हो। यो मेरो सिप चाहिँ, यो चाहिँ भगवान्ले चाहिँ रूपामा चाहिँ यो सिप छ है भनेर दिएको कुरा हो है। यो चाहिँ मैले अब पढेँ होइन, पढेर अब केही पढाइ सम्बन्धी नै केही काम गर्छु भन्ने लागेको थियो, तर ठ्याक्कै लकडाउन भयो क्या। अनि त्योभन्दा अगाडि चाहिँ मैले मेरो अध्यापन लाइसेन्सहरू निकालिसकेर पनि म अब चाहिँ स्कुलमा काम गर्छु भनेर सोचिराखेको थिएँ होइन। अगाडि पनि अब सानोतिनो जबहरू त गरेको हो होइन, तर लकडाउन भएपछि चाहिँ सबै ठ्याप्पै भयो नि त। अनि त्यसपछि लकडाउनदेखि यताको मेरो यो कहानी म तपाईँहरूलाई आज सुनाउँछु है त। अनि ठ्याक्कै लकडाउन भयो, लकडाउनभरि एकदमै पहिलो लकडाउनमा त अब केही होइन, अब यो अब आउँछ जान्छ भन्ने भयो, पकाइयो खाइयो, त्यो आफ्नो ठाउँमा छ होइन। अनि त्यसपछि चाहिँ अब मेरो अध्यापन लाइसेन्स चाहिँ थियो निमाविको। अनि त्यसपछि अब चाहिँ म चाहिँ अब स्कुलमा काम गर्छु भनेर मैले लोकसेवा आयोग पनि तयारी गरिराखेको थिएँ होइन। अनि स्कुलमै अब मैले चाहिँ एजुकेसन लिएर पढेको, अनि स्कुलमै काम गर्छु भनेर चाहिँ सोचिराखेको थिएँ। तर अब फेरि सेकेन्ड लकडाउन भयो क्या। अनि सेकेन्ड लकडाउन भएपछि चाहिँ धेरै सोच्ने बाध्य भयो क्या। अब मान्छेसँग फर्स्ट लकडाउनले गर्दाखेरि अब पैसा सकियो, आफू अब कमाइ खाने भाडा हरेक कुराहरू ठप्प भयो होइन। अनि त्यसपछि चाहिँ सोच्न बाध्य भयो, अब के गर्ने त, अब यो जब पनि छैन, अनि सबै कुराहरू नभएपछि त अब के गर्ने भन्ने भयो क्या। अनि धेरै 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 त्यतिखेर चाहिँ म अलिकति होइन एकदमै फ्रस्ट्रेसनमा पनि गइसकेको थिएँ क्या, फ्रस्ट्रेट भएर बसेको थिएँ। त्यतिकैमा चाहिँ एकदमै के भयो भने, कस्तो चाहिँ भयो भनेदेखि चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ, मैले आफ्नै केही गर्नुपर्छ भन्ने चाहिँ सोच आयो कि। अनि एकजना सर हुनुहुन्थ्यो सप्तरङ्गी एफएमको, देशराज नेम्बाङ सर हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, रूपा आफ्नो काम गर्नुपर्छ, केही मिलेर काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि। मलाई वास्तै लाग्दैन थियो कि के गर्ने काम भन्ने चाहिँ लाग्थ्यो कि। म चाहिँ अर्कै जोनमा थिएँ नि त, पढाइसक्ने अनि त्यसपछि पढाइ सकिसकेपछि चाहिँ म मेरो त्यो कामको क्याटेगोरी के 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 मैले त्यो छुट्याएर राखेको थिएँ क्या मनमा। अनि त्यो अब त्यो लकडाउनले गर्दा चाहिँ सबै तहस नहस भयो होइन। त्यतिखेर मैले सोचेँ, मलाई सरले के भन्नुभएको थियो भनेदेखि चाहिँ, रूपा जे भए पनि आफ्नो काम गर्नु भनेको चाहिँ आफू बोस हुनु हो होइन। अरूको काम गर्नुभन्दा आफ्नो काम गर्नु चाहिँ एकदमै राम्रो हो। तपाईँ सक्नुहुन्छ भने होइन आफ्नो काम गर्नुहोस्, सक्नुहुन्न केही गर्ने विचार छ भने आफ्नै सानो पान पसल भए पनि खोलेर बस्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँ आफू बोस भएर बस्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई मन लाग्यो सटर खोलेर बस्नुहोस्, मन लागेन आज म आराम गर्छु भनेर भने पनि हुन्छ कि, त्यो भन्नुभएको थियो क्या। अनि सेकेन्ड लकडाउनमा चाहिँ ठ्याक्कै क्लिक भयो क्या मलाई, अब मैले आफ्नो गर्नुपर्छ, केही न केही चाहिँ गर्नुपर्छ, जे भए पनि केही न केही मेरो आफ्नो, अब म जागिर खाँदिनँ, अरूको काम गर्दिनँ भनेर मैले डिसिजन गरेँ। अनि त्यसपछि चाहिँ त्यो डिसिजन गरेपछि चाहिँ अब के गर्ने त, एकदमै मेरो बहिनी चाहिँ डेन्टलमा काम गर्थ्यो होइन उसले। अनि त्यसपछि ऊ त अब काममा जान्थ्यो, म दिउँसोभरि हुन्थेँ। अब के गर्ने त, अनि अब के गर्ने के गर्ने सबै कुराहरू ठ्याप्प थियो नि त त्यतिखेर त, सब कुरा ठप्प थियो। अनि म्युजिक पनि पढिराखेको थिएँ मैले होइन। अनि म्युजिक पनि अब त्यहीँबाट अब छोडियो भनौँ न। अनि कति रियाज पनि गर्ने, के चाहिँ गर्ने, के त्यो मनले सोच्नै सकेन कि यति धेरै फ्रस्ट्रेसन हुन थाल्यो। अनि त्यसपछि चाहिँ अनि मैले मनमनमै चाहिँ सोचिराखेको थिएँ, ढाका त पहिला मेरो आमाले पनि बुन्नुभएको हो, जमानामा बुनेर लाउनु भएको अरे होइन, मलाई पनि आउँछ कि क्या हो, गरौँ कि क्या हो भन्ने चाहिँ लागेको थियो कि। अनि त्यसपछि एकजना दाजु चाहिँ अफगानिस्तान जानुभएको थियो। अनि उहाँले चाहिँ रूपा केही त गर्नुपर्छ है, उहाँले चाहिँ ठ्याक्कै आफ्नो ढाका स्टोर खोल्नुभएको थियो। अनि भन्नुभयो उहाँले होइन, अनि दाजु म पनि सोची नै राखेको छु, म आफ्नो काम केही गर्छु भनेर सोचिरहेको छु। जबहरू त अब जति अब गरियो गरियो सक्यो, अब चाहिँ म अरूको काम गर्दिनँ, म आफ्नै काम चाहिँ गर्छु भनेर चाहिँ सोचिराखेको छु। यहाँनिर घरमा पनि सल्लाह नै गरिराखेको छु भन्ने भयो। के गर्ने त, तर आफ्नो काम पनि अब यो लकडाउनले गर्दा सबै बिजनेसहरू पनि ठप्प भइरहेछ, के चाहिँ गर्ने त भन्ने भयो कि। अनि त्यसपछि चाहिँ सोचेँ। अनि दाइले पनि भन्नुभयो ढाका बुन्दा हुन्छ त भनेर भन्नुभयो। मैले त केही जानेकै छैन, ढाका त अब मैले छोएको पनि छैन, बुनेको देखेको पनि छैन भनेर भने। अनि होइन हाम्रो बहिनीहरूले गरिराखेको छ। अहिले बहिनी चाहिँ उहाँको बहिनी चाहिँ अहिले सिङ्गापुर हुनुहुन्छ। अनि उहाँ बहिनीले चाहिँ मलाई बहिनीले पनि गरिराखेको छ त, गर्दा हुन्छ त भनेर भन्नुभयो। ठिकै छ, म सोच्छु दाजु भनेर भने। सोचेँ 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 है, अनि सोचेँ सोचेँ अनि डिसिजन गरेँ कि अब ल ठिक छ, म ढाका गर्छु। अब चाहिँ म कहीँ पनि जाँदिनँ, कसैको काम पनि गर्दिनँ, म ढाकालाई चाहिँ एउटा ब्रान्ड बनाउँछु भनेर सोचेको थिएँ। अनि त्यसपछि किनेँ मैले, तान किनेँ है। त्यतिखेर कति हजारमा पो किनेको थिएँ मैले, 21,000 हो कि 22,000मा किनेँ होइन। अनि त्यो ठ्याक्कै तान लगाएकै किनेको थिएँ। अनि त्यसपछि अब कसरी गर्ने त, ल्याउनु त ल्याएँ किनेर, गर्ने कसरी? अनि ठ्याक्कै त्यही बहिनीलाई बोलाएर चाहिँ अनि के कसरी चाहिँ गर्ने त स्टार्ट भनेर भन्दाखेरि चाहिँ बहिनीले दिदी यस्तरी गर्नुपर्छ, यो चाहिँ यस्तो यस्तो भनेर दुईवटा हो कि कतिवटा बुट्टा त्यो बहिनीले चाहिँ मलाई दुईवटा पात बनाएर जानुभयो, दिदी यस्तो यस्तरी गर्नुपर्छ, यस्तरी गर्नुपर्छ, यस्तरी खुट्टा चलाउनुपर्छ, यसरी हात चलाउनुपर्छ, यो यसरी चलाउनुपर्छ भनेर वृत्तान्त सिकाएर जानुभयो।
अनि ठ्याक्कै
अनि मैले स्टार्ट गरेँ, बनाएँ, म त छक्क परेँ, मलाई आयो। अनि त्यसपछि आयो, अनि यो धागो चाहिँ चुटिँदो रहेछ। अनि त्यसपछि यो धागो चुटेपछि चाहिँ ला अब कसरी गर्ने त भन्ने भयो क्या। अनि गरेँ, भएन, रुएँ क्या आमाको अगाडि, यस्तो गुवा गुवा रुएँ है। अनि आमाले चाहिँ खै म सिकाउँछु त भन्छु, तर मेरो आँखाले नै काम दिँदैन भनेर भन्नु। अनि गुवा गुवा रुएँ। अनि आमाले सम्झाउनु भयो, अनि नगर्न त भयो त, अरू नै गर्दा पनि भइहाल्छ त, जेमा पनि त गरी त हाल्छस्, जे पनि गरिहाल्छस्, अरू नै गर्दा पनि भयो त, किन अब बेचिदे तान भनेर भन्नुभयो। अनि खानासाना खाएर सुत्यो। सुतेपछि मैले सोचेँ फेरि, होइन मैले त अरूको काम गर्दिनँ भनेर चाहिँ डिसिजन गरिसकेको छु, गर्दिनँ पनि भनेर चाहिँ अनि फेरि बिहान उठेर बनाएँ फेरि। अनि त्यहाँदेखि ननस्टप मैले बनाउन थालेको, मैले धेरै साडीहरू बनाएँ होइन। एकदमै खुसी के, बाउ आमा घरमा सब काम सकेर एक्स्ट्रा रहेको टाइममा चाहिँ मलाई एकदमै सन्तुष्टि मिल्न थाल्यो है यो कामदेखि। अनि त्यसपछि चाहिँ अब यसलाई चाहिँ म ब्रान्ड बनाउँछु भनेर सोचेको थिएँ। त्यतिखेर मैले बिहे गरेको थिइनँ। अनि फेरि बिहे गरेपछि चाहिँ अब के गर्ने, अब यस्तै हो। अनि त्यसपछि अब मेरो तान अब यत्तिकै छ होइन, अहिले चाहिँ अलिअलि गरिराखेको छु। अनि अब आफ्नो काम त कामै हो नि त, अनि माया लाग्छ। अब बिस्तारै मेरो तानलाई पनि बाई बाई गर्ने बेला आइसकेको छ भनौँ न। अब बिस्तारै मैले छोडेर जानुपर्ने हुन्छ। अनि अब कुनै बेला पछि केही मिलेछ भनेदेखि चाहिँ ब्रान्डै बनाउने मेरो सोच थियो, बनाउँछु कि भन्ने पनि छ, हेरौँ अब के हुन्छ। र मेरो यो तानको कहानी चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूलाई सेयर गरेँ। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ आफ्नो सबै कामहरू गरेर। आफ्नो काम गर्नु जति सन्तुष्टि संसारमा कहीँ पनि मिल्दैन है साथीहरू। तपाईँहरूलाई केही सिप छ, तपाईँहरूसँग केही चाहिँ छ भने गर्नुहोस् भनेर भन्न चाहन्छु।
किनभने आफ्नो काम भनेको आफ्नो काम हो, त्यहाँ आफै बोस हो, आफै। म आज गर्दिनँ, मलाई एकदमै थकान लागेछ, म गर्दिनँ, भरे बेलुका गर्छु भन्दा पनि मिल्यो यो त होइन। अरू काम त मिलेन नि त, 10 बजीदेखि 4 बजीसम्म खट्नुपर्छ, कराउनुपर्छ, कति अरूको गाली खानुपर्छ होइन। यसमा चाहिँ अनि मलाई यति धेरै सन्तुष्टि मिल्न थाल्यो, यति धेरै राम्रो भयो भनौँ न मेरो लाइफमा। अनि त्यसपछि सबै कुराहरू यो भएर चाहिँ अब के गर्ने, अब बिहे गरिसकेपछि अब फेरि अब यो तान बोकेर जाने स्थिति पनि भएको छैन मेरो होइन, त्यो अवस्था छ। अब हेरौँ के हुन्छ पछि भविष्यमा। मलाई चाहिँ यो एकदमै छोडेर जान चाहिँ एकदमै माया लागेको छ होइन, तर पनि केही छैन, लाइफमा आफ्नो सिप भनेको रहिरहन्छ। म कति वर्ष अगाडि फर्केर आएँ भने पनि म यो गर्न सक्छु नि त। सिप, आफ्नो सिप भनेको चाहिँ अनि सबैले सिक्नुहोस् भन्छु। सिपभन्दा ठुलो संसारमा केही पनि छैन। सिप भइसकेपछि चाहिँ तपाईँलाई जे गर्ने आँट पनि आउँछ, मान्छेले पनि पत्याउँछ तपाईँलाई होइन, त्यो हो। अनि जे होस् लकडाउनले मलाई नयाँ सिप दिएको, नयाँ काम दिएको यो हो, एकदमै सन्तुष्टि छ है।
यो चाहिँ कोदोको खोले हो। बिहान आज चाहिँ कोदोको खोलेबाट चाहिँ बिहान स्टार्ट गरौँ भनेर नि बिहानको खाजा। आमाको दाँत पनि अलिअलि दुखिरहेछ, अनि यो चाहिँ चबाउनु पर्दैन नि त, अनि सबैजनाले अलिअलि खानु पर्यो भनेर बनाउँदैछु। कोदो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हो साथीहरू। अनि कोदोले चाहिँ ब्लडको मात्रा बढाउँछ, सुगर प्रेसरलाई त होइन, सुगरलाई चाहिँ एकदमै स्केलमा राखिदिन्छ होइन। अरू अरू थुप्रै छ यसको बेनिफिट्सहरू। सो तपाईँहरू पनि डेली नखाए पनि हप्तामा एकचोटि, 15 दिन, महिनामा एकचोटि खानुभयो भनेदेखि तपाईँको हेल्थलाई एकदमै स्वास्थ्य बनाउँछ। कोदो त एकदमै धेरै फेरि अर्ग्यानिक हो नि त, अनि अर्ग्यानिक साथसाथै एकदमै राम्रो हो यो कोदो, कहिल्यै पनि नासिएर पनि जाँदैन। कोदो रोप्दाखेरि पनि यत्रो के भन्छ यो झिँगाको टाउको जत्रो भए पनि एउटा बोटमा फल्छै फल्छ। कोदोले कहिल्यै बेइमान गर्दैन है साथीहरू। एकदमै यो कोदो त्यति धेरै गुणी चिज हो। सो आजको खाजा चाहिँ हाम्रो कोदोको खोलेबाट स्टार्ट हुन्छ है।
लु खोले खाइयो है।
नेपाल जति नै गरिसक्यो।
बाउले
क्याटिनले त झन् धेरै खानुपर्छ। आएर मलाई चाहियो, म
मलाई ब्रोकाउली जहिले होइन, जहिले कहिले पनि खानु दिँदैन, एउटै चिज मन नै पराउँदैन।
कपाल के हो सानेको? त्यो कपालले अप्ठ्यारो हुँदैन?
पहिलाको जस्तै बनोस् भनेको कि पहिलाको।
कस्तो मिठो पो भयो त। मैले त अघि सकेँ च्याट्टसँग।
पढ्दै अलिक अफ त्यो पढिसकेर यस्तो सानो पुल्टीहरू।
किन? अनि आज चाहिँ च्याउलाई मजाले भुटेको छु। कहिलेकाहीँ चाहिँ च्याउ यसरी भुटेर खानु पनि मिठो लाग्छ। लसुन अलिक धेरै डल्ला डल्लै लाउनुपर्छ, अनि डल्ला डल्लै लसुन लाउनुपर्छ नि। लसुन पनि रातो रातो हुन्छ, अनि च्याउ पनि रातो रातो हुन्छ नि त। अनि कहिलेकाहीँ चाहिँ यसरी भुटेर खानु मिठो लाग्छ मलाई। कहिलेकाहीँ भन्दा पनि च्याउ चाहिँ यसरी नै खानु मन लाग्छ, तर घरमा चाहिँ अलिकति ग्रेभी टाइपको मन पराउनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म यसरी पकाउँछु, कस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरू पनि यसरी भुटेर खानुहोस् त, च्याउ यस्तो मिठो हुन्छ।